You're the universe and I was revolving like a sun on my own.
Hello guys, welcome and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा आजको भ्लग पनि सुरु भइसकेको छ साथीहरू। अनि धेरै पछि पछि पप्पी पप्पी ओए पप्स पप्पी पप्पी कहाँ गएको? म पप्पी पनि पछि पछि आउँदै रहेछ। अनि म चाहिँ यहाँ अर्ग्यानिक झोला बोकेर यहाँ भोकटे माग्न जाँदैछु उता दिदीहरूको घरमा। हेरौँ भोकटे छ कि छैन, भोकटे खाने भनेर सोनुले पठाएको मलाई चाहिँ यहाँ भोकटे माग्नु। भोकटे दिन्छ कि दिँदैन उतै गएर भेटौँला है त गाइज। अनि बिहानको मौसम त्यस्तो छ, घाम चाहिँ लागिरहेछ, लाग्ने त्यस्तो चर्को चाहिँ लागेको छैन, ठिक ठिकै छ है। त्यस्तै हो, अब त गर्मीको सिजन सुरु हुन आँटिरहेछ। अब त माघ पनि लास्ट लास्ट हुँदैछ, पप्पी पनि पछि पछि आउँदैछ। लु म चाहिँ फाइनली साथीहरू भोकटेको पुममा आइसकेँ, भोकटेको बोटनिर। अब यो चाहिँ यो भर्खरको नयाँ बिरुवा भएर यो चाहिँ टक्क टिपेर लग्नुपर्ने हुन्छ, किनकि यहाँ फेरि बारी यहाँ यता केही पनि छैन, बाँदर आएर यहाँ झारेर खत्तम बर्बाद पार्छन्, त्यही भएर यता कति लग्नु पर्यो भनेको। हेरौँ नयाँ बिरुवामा पनि यस्तो खतरा दामी फलेको छ। अस्ति यहाँ भएको टन्नै फल्नु त फलेको थियो, मैले लगेर सकाएको, अब यो पनि सकाउनु पर्ने भयो मेरै हातबाट यसलाई। अलि यो ठुलो चाहिँ टिपौँ न। आमा मम्मी हो मरिन्छ कि क्या हो यार, कस्तो यार। ए बल्ल बल्ल एउटा मरेन। उता हाम्रो तर र मेरो झोलामा त अट्दैन क्या हो, चारवटा पनि दुईवटा त भयो। आका कस्तो ठोके ठोके माकुने। मम्मी सोर अब दुईवटा चाहिँ छोड्नु पर्ने भयो। एउटा चाहिँ तपाईँ पुग्यो लिन जानु पर्यो, अब यहाँ मर्छन् होला फेरि। ए बाबारे झोला पनि मेरो यहाँ अर्ग्यानिक छ। ए अब झरेर मासले यसलाई हेप्ने मलाई डिस हान्ने जिम गर्नु पर्यो यस्तो उचाट। कस्तो लडेको लडेकै यार माकुने त। ल यो च्याट्ट पारेर बोकेर लग्नुपर्ने झोला पनि। मेरो झोला कहाँ हो? झोला देखेन। यस्तो झोला त काठमाडौँमा पो धाराको पानी जारको पानी बोकेको देखेको थिएँ, यहाँ पनि खै कसले चाहिँ ल्याउनु भएछ, यो काठमाडौँकै हो। हिउँदो लागेपछि गाई बाख्राहरू यसरी बारीमा बाँध्ने चलन हुन्छ, टक्क लगाएर घाम तपाउनको लागि। यस्तै छ सबै खडेरी लागेर र्याङ्गो र्याङ्गो हो गयो। जिरे खुर्सानी पनि यहाँ रहेछ। कफी मेरो गाउँ चाहिँ खत्रै मजाले कफी चाहिँ फल्छ है, कफी चाहिँ हुन्छ यहाँ। आरू फुलेको छ आरू। अनि यहाँ दुईजना चाहिँ नि मेकअप नक्कल गरेर यहाँ टिकटक बनाउँदै। यहाँ हेर, यहाँ मेरो भेना टाक्टोहरूले गुम्छ राम्रो भन्नु बाबा के दाँत भए पो अमीले पनि खान्छ त, दाँत छैन के खानु, अट्केर मरिन्छ पो होइन।
दाँत भएपछि हाट हुन्छ, दाँत नभएपछि हाटै हुँदैन भन्छ नि।
अँ भन्छन् नि भेना, आम टुर्नु भेना।
काकु।
थम्ह काटुनी।
उनी चिसो काकु टु तातो काटु।
त्यहाँ उखु कल गाई मला। उखु पनि एउटा।
हेलो।
ए ले सारा डेका सारा। सारा डेका सारा।
हाई।
इन्ट्रोड्युस कचे।
मेरो नाम हो अनिसा राई।
यताको ए युना राई। यहाँ हाम्रो भेनाहरूको यहाँ मटन पनि यत्तिको भइरहेको छ। अब चाहिँ च्याट्टै, अब चाहिँ एउटा उखु चाहिँ लगेर जानुपर्ने हुन्छ साथीहरू। उखु खाँदै घाम ताप्दै। यहाँ हिरा भाइले रोपेको आरु मजाले फुलिरहेको छ। सारा रा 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 रा। नै जसो नि। आम माल्नु भेनौ। फुरी? साल्वे माल्नु? आ भेना साल्वे माल्छु, गुम्सोरवालमा अब साल्वे माल्छु। आम्मामा यार। ओ या। कुखुराहरू यहाँ जुम्रा मार्दैछन् यहाँ। अब यहाँ एउटा उखु लगेर चाहिँ जानुपर्ने टक्क लगाएर। यता चाहिँ ब्रासी धिमले, यहाँ चाहिँ उदयपुर। अब म चाहिँ हतियार बोकेर यहाँ उखु काट्न हिँड्न लाको। उन लाका चाहिँ बचो कि बुप्जो बचो?
रातो।
न्यानो लोलो जेत्ता नि। रातो रानी। उन सोनु महिना ला होला। बकोटे बचन मेवन बक्सा बेमा ठो।
मेवा युना।
हामीले
होइन। लडेर नि, कुलोदेखि माथिदेखि। त्यो रातो चाहिँ काट्नु न।
इस्टीको आम टेच्छ कि? उखुमा न ठुट्न न सो।
खालाम्बा खेलङामा के हो नि?
आसे खालामा खेल्न तिमी नानी।
तर योभन्दा धेरै होला हौ पशु बजार लडा।
बिमला नाम कर लाङ राङ्गु कचिङ हो बोटु।
हाँ?
बिमला नाम कर लाङ राङ्गु कचिङ हो बोटु।
हेम्सेम्बो।
अब दिदी भेनाका घर आएपछि यतिको त गर्नै पर्यो होला होइन, डनक त दिनै पर्यो होला। कि कसो नानी?
शकल नहीं है तो क्या हुआ?
शकल अच्छी नहीं हुआ तो क्या हुआ? हम
फोटो में तो अच्छा दिखता हूँ ना। वाह। वाह।
कलर पासे लक्ष्मी होला नि यार।
वाह।
अले, ओके, ओके। दिदी, आम घाँस दिए खा लिएछ।
वाह।
अनि दुईजना फेरि हुन् फकुल फकुल बिचान जान्छ। ल, म चाहिँ उखु खाएर खाँदै घरतिर लाग्दै यहाँ यस्तो बिजोग भइरहेको मान्छेहरूको हालत देखेर आया मसले। ए, लुगाको हालत। अब उखु समाएर खानै मिल्दैन, खाँदाखेरि अब उखु बोक्नै मिल्दैन। यो घाम, यो उखु, क्या मिलेको यार। अब यस्तो न्यानो घाममा यो अमिलो, यहाँ मकै, यता छोप, अब यहाँ
धेरै प्रकार छ नि।
यहाँ मेवा, हाम्रो अब पार्टी हुन्छ यहाँ पार्टी। एउटा यहाँ भएको माइली, यहाँ माइली, यता पनि माइली, यता पनि माइली, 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 माइली समूहले अब गर्छ, के गर्छ भन्दाखेरि यो अमिलो खाने काम गर्छ। अब चाहिँ सुरु गरौँ है त। उइमे मुनो लट्टा। आयो मा हौ, म कुर्ती लिम, ओनमा पिन। होला? आटो होला। अहिले टोला।
किन खोइ ठुली मामा चाहिँ टोपी प्रोसमे अर्डर ब्लामे चाहिँ हो क्या।
खतरा ड्रामा काम पाबाने।
आसम पनि आसामको मेवा के भएको कच्ची र
मेवा चाहिँ भोगटे चाहिँ चिया मुसेलो टिका।
सही खुवाएर खुला रबिम दियो भने भकट्या कार्त उडा बिसिल उडे।
ल है, खाउँ है खाउँ त। के गजब।
गजब।
मिठो।
असाध्यै मिठो। डोम्नो भकट्यान खतरा मैसु नि।
म आथुङ चाहिँ ठचने माथि आडो बुटेस भ्यान नबिबा।
ल हामी चाहिँ अमिलो खाएर अब सनुको सुँगुरको खोरको लागि यहाँ बाँस बोक्न जाँदैछौँ। पेट चाहिँ फुट्न आँटिरहेछ। यहाँ हाम्रो नबिने पनि
ल भयो भयो भयो।
नवीन चाहिँ ठ्याक्कै कामको बेलामा यहाँ खानेकुरा सकेको बेलामा ठ्याक्कै बाँस बोक्ने बेलामा आएको छ। यहाँ अब एक घाना बाँस लिएर
बाँस त बोक्नु पर्छ।
आस्तेमा धेरै खाएर यहाँ पेटै फुट्न लाग्यो। आमे फाफु फिन्ची मे ए कुर्सी बचर कुर्सी बचर हुन चाहिँ खल खल खल
के
अल्छी लागेर
तर ढेर चान्सै ल्याउनु कति
सोनुको अमिलो इस्टामेन्टमा पुगेर भुँडी दुखेर अब के गर्नु यस्तै छ। ए
सुमल पाएन यस्तो म ल बामेर नै चाहिँ
आमा या फाउ तम काला गाठो रे नि
फाफो
सारा नउठो क्या।
ग्लम्सीकामा खमा त डम्फुमा। ल हाम्रो ग्राउन्डको अवस्था चाहिँ अहिले यस्तो छ है साथीहरू सबै।
सुमन के आयो?
ल हाम्रो बाँस चाहिँ यो हो, हामीले बोकेर लग्नुपर्ने। मामसाइलीले चाहिँ तिनवटा बोकेर अब आएको खिन्टे नबिने
ढोले पामेर
लिस्ट
होरिला नवीन होरिला आज कोन सिधा सिधा रे होरिला नब्लान्डी मे कुडो हम कल न कुडु ब्लान्डीमा सिबुन
ए चाक्चा मे होला नि।
चाक्चो आ चाक्चो स्याम्लो हो दुईटा ठिक स्याम्लो।
क्या चाक्चो? आ पठु चाहिँ
मामसाइली चाहिँ होम पर खो फर्म छैन होम पर खोर र
चाक्सी फर्म हेट्ट कट्ट पोमी पोमी पोहोलो कोलो चा याक्क चाक्टा
चट्टीबाट
ठाम चाडे हुन्छ कोलो चाक्टा फममा फम आफममा आफ
खराब आफूमा खरास नवीन रोयो ओइ हाइट कम भए ठोसी मलो यार। यहाँ नि फाप ठोचे खिन्टेलाई फेरि बास बोक्ने खिन्टेलाई भोइस अफ नेपाल ल मुयो फाफु कुर्छ ल ठिक्क। आक्रुङ्गा हो। ल अब मेरो पालो बाँस बोक्ने नयाँ तरिका यसरी। ल यो चाहिँ हाम्रो फाइनल बाँस बोकाइ मेरो चाहिँ यहाँ छ, यस्तो छ। अनि आजको दिन पनि यसरी नै बित्यो। ओए ठोकिन्छ है ठोकिन्छ। साथीहरू गाउँघरमा यस्तै चलिरहेछ, सबै खडेरी लागेर यस्तै छ। अनि आजको भ्लग पनि यति नै, अर्को भ्लगमा फेरि भेटौँला गाइजहरू। अल्छी पनि लागिरहेछ, यस्तै छ। ढोकपासी फाउँ के इल्मुना हो।